नमस्कार दर्शकवृन्द, दुर्गा प्रसाई पक्राउ परिसकेपछि अब कसको पालो, यो विषयमा निकै धेरै चर्चा परिचर्चा भइराखेको छ र यही चर्चाको बीचमा गृहमन्त्री रमेश लेखकले भनेका छन् कि अझै पक्राउ गर्ने क्रम सकिएको छैन, पक्राउ गर्ने क्रम जारी नै छ, अझै केही व्यक्तिहरूलाई समातिनेछ तीन कुनै घटनाको विषयमा। गृहमन्त्रीले अझै केही व्यक्तिहरूलाई पक्राउ गर्न बाँकी नै छ भनेर बताए पनि वास्तवमा अब पक्रिन बाँकी को हो, कसलाई समात्ने तयारी भइराखेको छ, यो विषयमा भने खुलाएनन्।
सरकारले सभा गर्यो कि अश्रु ग्यास हानिहाल्ने भए त आजसम्म कति सभा भएका छन्, कतिमा हानिएको छ? अहिले पनि भएका छन् त। राप्रपाले त हिजो छाडी अस्ति मात्रै सभा गर्यो त। तर जहाँ उद्दण्डता भएको छैन, जहाँ हिंसात्मक गतिविधि भएको छैन, जहाँ संविधान र कानुन विरुद्धका चाहिँ त कामहरू भएका छैनन्, जहाँ जनधनको क्षति गर्ने नियतका साथ आपराधिक गतिविधिहरू गरिएका छन्, जहाँ हिंसात्मक, अमानवीय, क्रूरता र अमर्यादित गतिविधिहरू गरिएका छन्, त्यस ठाउँमा सुरक्षा निकायले सुरक्षा प्रदान गर्ने काम गरेको छ। होइन भने शान्तिपूर्ण भइरहेका सभामा कहाँनिर अश्रु ग्यास हानिएको छ र त्यहीँनिर हान्नु पर्थ्यो? छैन। सभा त लगातार भइरहेका छन् त, प्रदर्शनहरू त लगातार भइरहेका छन् त, अनि सरकारले जहाँ पाए त्यहीँ गएर अश्रु ग्यास हानिएको छ। त्यसो भएको हुनाले यो संविधान विरोधी गतिविधि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई समाप्त गर्ने गतिविधि गरेको कुरालाई त्यसबाट चाहिँ त बच्नका लागि यसरी दोषारोपण गर्ने काम पनि गर्नुहुन्न भन्ने पनि म आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले मेरो निवेदन के छ भने मान्य सदस्यले जति पनि कुराहरू उठाउनु भएको छ यी महत्त्वपूर्ण छन्, आवश्यक छन्, यसका बारेमा छलफल भएको छ। मैले सरकारका तर्फबाट आफ्ना धारणाहरू राखेको छु। र एउटा निवेदन के गर्न चाहन्छु भने न्यायिक छानबिनको कुरा उठेको छ, न्यायिक समितिको कुरा उठेको छ। मेरो खालि आग्रह के हो भने न्यायिक छानबिन समिति गठन गर्ने भनेकोमा अथवा छानबिन समिति छुट्टै गठन गर्ने भन्ने कुरामा आयोजक को थाहा नभएको स्थितिमा, त्यहाँ घटना के के भए थाहा नभएको स्थितिमा, कसले के के उद्दण्डता गर्यो भन्ने कुरा जानकारी नभएको अवस्थामा छानबिन गर्ने भने जब मुलुकको फौजदारी कानुनी प्रक्रिया प्रारम्भ भइसकेको छ, त्यसका बारेमा छानबिन अगाडि बढिसकेका छ, आयोजक थाहा छ, त्यहाँ भाषण गरेर कसले के बोले थाहा छ, को कोले के के उद्दण्डता गरे थाहा छ, यो त आपराधिक गतिविधि हो नि। यसमा सरकारले राज्यका प्रचलित कानुन अनुसार काम अगाडि बढाएको छ, त्यसरी नै अगाडि बढाउँछ, सरकारले नै छानबिन गर्छ। हाम्रो चाहिँ त रेगुलर क्रिमिनल जस्टिस सिस्टमले यसमा काम गर्छ, हाम्रो निरन्तरको फौजदारी कानुनी प्रक्रियाले यसमा काम गर्छ, गरिराखेको छ। तर म के आग्रह गर्न चाहन्छु भने छानबिन निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, कुनै पनि आग्रह र पूर्वाग्रह प्रेरित हुँदैन। एक एकजना मानिसले गरेका कामहरूमा गम्भीरतापूर्वक अनुसन्धान गरेर निष्कर्षमा पुग्छ। जो मान्छे दोषी हुन्छ उसका माथि कानुनी कारवाही हुन्छ, जो मान्छे दोषी हुँदैन उसका माथि कारवाही हुँदैन। के मानिसहरू पक्राउ पर्नु भएको छ, पक्राउ पर्ने क्रम जारी छ। यहाँहरूले जिज्ञासा पनि राख्नुभएको छ दुर्गा प्रसाईजीको बारेमा। हो, दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ, उहाँ पक्राउ पर्नु भएको छ र अनुसन्धान जारी छ। पक्राउ पर्ने क्रम पनि निरन्तर अगाडि जान सक्छ। को को मान्छेको भूमिका देखिन्छ त्यही अनुसार ढङ्गले अनुसन्धान हुन्छ, कानुनी कारवाही हुन्छ। म यति आग्रह गर्न चाहन्छु र फेरि अन्तमा एकपटक के निवेदन गर्न चाहन्छु भने लोकतान्त्रिक व्यवस्थामा आगो लगाएर निरङ्कुशताको खोजीलाई हामीले जुनसुकै भाषा, जुनसुकै शब्द, जुनसुकै किसिमले पनि अगाडि बढ्ने कुरा उचित हुन्छ भन्ने मलाई लाग्दैन। यति मेरो निवेदन छ। जनतामा जाउँ, आफ्ना कुरा राखौँ। हामी 5-5 वर्षमा जनतामा गइरहेका छौँ। हामी त जनताबाट निर्वाचित भएर आएका मानिस हौँ। फेरि 84मा जानु छ, अघि नै मान्यजीले भनिसक्यो।
जनताले यहाँ पठायो भने आउने हो, यहाँ नपठाएको बेला आउने होइन नि। योभन्दा पहिला त 5 वर्ष आइनँ नि म त। जनवैले आउनु पाउने भए त म पनि आउँथेँ होला नि। जनताले जा भन्यो यहाँ आएको छु, जनताले नजा भन्यो भने आउँदिनँ, सिधा कुरा छ नि।
गृहमन्त्री रमेश लेखकले अझै पक्रन बाँकी छ भन्दै गर्दा नेपाली काङ्ग्रेसकै सहमहामन्त्री समेत रहेका सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद जीवन परियारले भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई अनुसन्धानमा तान्नुपर्ने जिकिर गरे। उनले प्रहरीले नै गएर सोधपुछ गर्नुपर्छ, पुलिसकोमै बोलाउनुपर्छ, पक्राउ नै गर्नुपर्छ भनेर त भनेनन्। यद्यपि अन्य नेताहरूले पक्राउ गर्नुपर्छ, जेलै हाल्नुपर्छ भनेर पनि बोलिराखेका छन्। जहाँसम्म नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारको कुरा छ, जीवन परियारले कानुन समितिमा बोल्दै, कानुन समितिको बैठकमा बोल्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुलिसले नै पक्राउ गर्नुपर्छ भनेर त भनेनन्, तर उनले पूर्व राजा ज्ञानेन्द्र शाहको यो तीन कुनै घटना संलग्नता हो कि होइन, उनको सम्बन्ध के हो, त्यो विषयमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई समितिमा बोलाएर तीन कुनै घटनाका विषयमा सोधपुछ गर्नुपर्ने धारणा जीवन परियारले समितिको बैठकमा राखे।
यही फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र जो नेपाली नागरिक हुनुहुन्छ, अहिले नागरिकको रूपमा हुनुहुन्छ, उहाँ काठमाडौँ पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन खालको जुन स्वागत सम्मान सत्कार गरे जनताले, ती पनि जनता नै हुन्, त्यसमा दुई मतै छैन। तर त्यो के आवश्यक थियो कि थिएन र 15 गतेको घटना उहाँसँग संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा विभिन्न विचारहरू आउन थालेका छन्। म सभापतिज्यू पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ, यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ के हो यो कुरा? यसका बारेमा पनि छलफल गर्न आवश्यक छ। म माननीय सभापति मार्फत सरकारलाई पनि भन्छु, कुनै पनि व्यक्तिले अराजकता र तपाईँको चाहिँ अमानवीय व्यवहार गर्ने कसैलाई पनि छुट छैन। संविधानको नजरमा सबै बराबरी छन्। एउटा सामान्य जनताले पाउने जुन मानव अधिकारको जुन अधिकार हो, पूर्व राजा ज्ञानेन्द्र जो नागरिक हुनुहुन्छ उहाँलाई पनि त्यति नै अधिकार छ, त्योभन्दा बढी छैन। त्यस कारणले गर्दा जुन घटना जो घटेको छ र यो देशमा चाहिँ लोकतन्त्रका विरुद्ध जुन निरङ्कुशता र अधिनायकवाद ल्याउन खोजिएको छ, त्यसतर्फ राज्य चुप लागेर बस्नु हुँदैन। सभाज्यू, म सभापति मार्फत भन्न चाहन्छु, यो खालको लोकतन्त्रमाथिको जुन खालको धावा बोल्ने काम जुन निरङ्कुशतावादीहरू, अधिनायकवादीहरू, दक्षिणपन्थीहरू जो लागेका छन्, त्यसका विरुद्ध राज्य चुप लागेर बस्नु हुँदैन। यो लोकतान्त्रिक राज्य हो, सार्वभौम सत्ता सम्पन्न राज्य हो। त्यस कारणले गर्दा जुन प्रहरी साथीहरूले जुन खालको संयमता त्यो घटनामा अपनाउनु भएको छ, म प्रहरी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ, पक्राउ गरेर ल्याइएको छ। पक्राउ गरेर ल्याइसकेपछि उनको म्याद थप पनि भइसकेको छ। 12 दिनका लागि प्रहरीले अनुसन्धानका निमित्त म्याद पाएको छ र त्यसपछि फेरि म्याद थप होला नै। उनलाई थुनुवा कैदीको ड्रेसमा हातमा हतकडी लगाएर नै अदालत लगिएको थियो र त्यहाँबाट निकाल्दै गर्दा, बाहिर निकाल्दै गर्दा उनी मुस्कुराएर बाहिर निस्किएका थिए। उनलाई पक्राउ गर्न नेपाल प्रहरीले निकै धेरै मेहनत गर्नु पर्यो। मेहनत कहाँसम्म गर्नु पर्यो भने उनको सम्पूर्ण अत्तापत्ता लागिसकेपछि पनि, पक्राउ गर्ने निश्चित भइसकेपछि पनि, अब दुर्गा प्रसाई पक्राउ भन्ने समाचार प्रकाशित भइसकेपछि, प्रसारित भइसकेपछि नेपाल प्रहरीले दुर्गा प्रसाई नेपाल प्रहरीको सम्पर्कमा आएका छैनन् भनेर विज्ञप्ति नै जारी गरेर सूचना दिनुपर्ने अवस्था सिर्जना भयो। त्यो भनेको दुई देश बीचको सम्बन्धको जटिलताका कारणले पनि हो। उनी प्रहरीको नियन्त्रणमा आइसकेका थिए, प्रहरीको सम्पर्कमा आइसकेका थिए र प्रसाईको परिवारले आत्मसमर्पण गरेको भनेर दाबी पनि गरिसकेको थियो प्रसाईको पक्षले। नेपाल प्रहरीले सम्पूर्ण रूपमा घर पत्ता लगाएर घेरा हाल्ने काम पनि गरिसकेको थियो। तर त्यसपछि मध्यरातमा एउटा विज्ञप्ति निकाल्नु पर्यो कि दुर्गा प्रसाई पक्राउ परेको भन्ने समाचारहरू झुटो हुन्, यो भ्रामक समाचारको पछि नलाग्नु। त्यो भनेको दुई देशबीचका जटिलताका कारणले हो भन्ने कुरा खुलिसकेका छन्। तर यही सन्दर्भलाई हेर्ने हो भने दुर्गा प्रसाई पक्राउ परिसकेका छन्। गृहमन्त्रीले दिएको सूचना पनि त्यही हो कि उनलाई पक्राउ गरेर मात्रै हामी आराम गर्दैनौँ, अब थप केही व्यक्तिहरू पक्राउ पर्नेछन्। तर यो बीचमा नेपाली काङ्ग्रेसकै सांसद नगिना यादव बोलिन्, यदि म मन्त्री भएको भए ठाउँका ठाउँ गोली ठोक्ने आदेश दिन्थे, सुट गर्ने आदेश दिन्थे दुर्गा प्रसाईलाई। उनी कसरी भागे? अझै पनि प्रश्नहरू जीवित नै छन्। अहिलेसम्म पनि यो विषयमा तीन कुनै घटनाका विषयमा विभिन्न समितिहरूले
यदि म सायद मैले बोल्न मिल्छ मिल्दैन भन्न त म सक्दिनँ, बोल्न मिल्छ कि मिल्दैन, यदि म त्यो बेलामा चाहिँ म आफै पनि म मन्त्री भएको भए चाहिँ म सुट गरिदियो भनेर आदेश दिन्थेँ। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने कहाँसम्मको नैतिकता हो? उसले गर्न खोजेको के हो त? ऊ सर्वोपरि हो, जे बोले पनि भयो, जे गरे पनि भयो। त्यत्रो सुरक्षाकर्मीले मुर्काले त्यो सिसा फोडाएको छ, बुलेट प्रुफ गाडी चढेर आएको छ, त्यत्रो सुरक्षाकर्मीलाई पेलेर गएको छ, त्यो त लाइभ सबैले देखिरहेको थियो। र यो अश्रु ग्यासको पनि कुरा आइरहेछ, हामी सदनमै थियौँ त्यो दिन पनि। पहिला सुरु प्रहरीको हतियार खोसेको न्युज आउँछ, त्यसपछि प्रहरीले गोली चलाएको हो। सबै प्रहरीको हतियार खोज्दा भए के हुन्थ्यो? त्यसकारण यो अराजकता हो, यसको चाहिँ गहिरो छानबिन हुनुपर्छ र जोसुकै पनि दोषी छ त्यसलाई कडाभन्दा कडा सजाय चाहिँ गर्नै पर्छ।
के सरकारको अबको निशाना निर्मल निवासतिर सोझिँदैछ कि पूर्व राजा ज्ञानेन्द्र शाहलाई छानबिनमा बोलाइन्छ? यो त जीवन परियारले त समितिमा, संसदीय छानबिन समितिमा बोलाएर राम्ररी सोधपुछ गरौँ, जनताले थाहा पाउने गरी भनेर भनेका हुन्। त कतिपयले त पक्राउ नै गर्नुपर्छ भनेर पनि भनिराखेका छन्। तर यससँगै गृहमन्त्री रमेश लेखकले पनि भनेका छन् कि अझै केही व्यक्तिहरूलाई पक्राउ गरिँदैछ, पक्राउ गर्ने क्रम जारी छ, खोजबिन हुँदैछ, छानबिन हुँदैछ, अनुसन्धान हुँदैछ। अनुसन्धानको दायरामा अन्य व्यक्तिहरूलाई ल्याउने क्रम पनि रोकिएको छैन, समाउने क्रम निरन्तर जारी छ।